अब घाँसमा जानुपर्ने, बेलुका रात परिसक्यो। त्यही अब यतै मुनितिर जानु पर्ला, न सामेल आएर चोरिसक्यो।
अस्ति पनि लौरो खाइयो, कहाँ जानुपर्ने, घाँस पनि छैन, दुखिरहेछ अस्तिको पनि। आज चाहिँ यहीँ काट्छु घाँस, यहाँ माथिबाट पनि नदेख्ने रहेछ, माथितिरबाट पनि नदेख्ने रहेछ। आज चाहिँ यहीँ काट्छु, अस्तिको पनि दुखिरहेछ। यहीँ रहेछ घाँस, यहीँ काट्छु म, छ्यप छ्यप।
यसलाई त के चाहिँ गर्नुपर्ने हो? के आयो आज फेरि आइस होइन? यसलाई त के चाहिँ गर्नुपर्ने हँ? अस्तिको डुङ्गोले पुगेन तँलाई हँ? के चाहिँ गर्नुपर्ने हँ? लाज साला तेरो डोको डोको। तँलाई के चाहिँ गर्नुपर्ने हँ? तँलाई के नपुगेको हँ? हँ, के खोजेको तैँले?
मलाई क्षमा गरिदिनुहोस्, अबदेखि म कहिल्यै आउने छुइनँ यहाँनिर। त्यस्तै भएर चाहिँ म आएको थिएँ, अबदेखि कहिल्यै आउँदिनँ म।
अबदेखि तँलाई म देख्नु नपरोस् यहाँनिर। मेरो बारीमा घाँस चोरेको ठ्याक्कै देख्नु नपरोस्। त गइहाल, छिट्टो जा भाग। अहिले तेरो घाँस घाँस सिकायो हुन्छ डोको त्यो जा भाग।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो यो भिडियोलाई है यहाँसम्म हेर्नुभएको लागि। र तपाईँहरूलाई कस्तो लाग्यो फर्स्ट पार्ट सेकेन्ड पार्ट भन्नुहोला र कमेन्टमा लेख्नुहोला अनि सेयर गरिदिनुहोस् अरूलाई पनि। यो घाँसको समस्या अब चारैतिर छ अहिले होइन, त्यसले गर्दाखेरि हामीले यसलाई सानो रूपमा एउटा अब बनाउने कोसिस गरेको।
तपाईँहरूको एरियामा पनि त्यस्तै हुँदैछ भने मलाई भन्नुहोस् ल, म आउँछु सबक सिकाउनु।
घाँस चोर्दैछ भने भन्नुहोस् है, यहाँनिर छ छत्रे टोपी लाउने। ल हुन्छ, सबैजनालाई बाई बाई, अर्को भिडियोमा फेरि भेट्नेछौँ है।
यहाँ धुला खाएर साह्रो दुखिरहेछ। Bye bye.